हेलो, गुड मर्निङ है त। ब्याक टु ब्याक भयो त म चाहिँ मेरो भ्लगमा। म चाहिँ भयो कति कति भयो, धेरै भयो भिडियो भ्लग नबनाएको। ल है त, आज चाहिँ म हिजो पोखरा आएको। पोखरा आएर चाहिँ अब हिजो आएँ। हिजो चाहिँ अब काम के गर्नु भएन, यताउता सरसफाइ यस्तै यस्तै भयो। अनि आज चाहिँ मेरो ड्युटी जाने है त, काममा जाने यस्तै छ। ल है त, आशा छ सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है त। ल गाइस, अब यस्तै हो, अब बिजी भएर हो कि अब के भएर हो कि अब भिडियो बनाउनै भएन। खास एक हप्ता छुट्टीमा अब भिडियो बनाउनै भएन है त। ल है त, के कसो हुन्छ हेर्दै गरौँ। अब चाहिँ भातसात खाएर चाहिँ सरसफाइ गरेर एकछिन आराम गरेर यसो कामतिर जानुपर्ने हुन्छ है त। ल है त, अहिले चाहिँ 7 बजिसक्यो। ल है त गाइस, म चाहिँ भात खाइसक्यो। भात खाइसक्यो अनि जाडो जाडो छ, मौसम चाहिँ क्लियरै होला सायद, मैले बाहिर गएको छैन है। भाँडासाँडा भात खाइसक्यो, अब काममा जानुपर्ने हुन्छ। घाम लागिसक्यो, घाम घाम घाम, टक्क घाम लागिसक्यो है त। घाम लागिसक्यो मेरो चाहिँ अब त्यस्तै छ है त। अनि हाम्रो चाहिँ यो उठ्यो, यो चाहिँ बेतको लहर हो। यो चाहिँ सुदीप दाइले मागेको थियो, मैले त पठाएको थिएन है। टक्क अब सुदीप दाइलाई दिनु जानुपर्ने हुन्छ। कहिले हुन्छ? भरेतिर, भरे बेलुकातिर। म चाहिँ खोकी लगाएर खत्तमै भएछ, बर्बादै भएछ। टक्क गाउँबाट चाहिँ मलाई चाहिँ मम्मीले तरकारी हालिदिनु भएको छ होइन, बोडी अनि मकैको बोडी अनि सिमी, अनि सिमी हाल्दैछ यति। अनि यो चाहिँ अब टक्क कति हुन्छ पकाएर खाने। सिमीको चाहिँ फ्रिजमा हालिदिनु पऱ्यो, बोडी चाहिँ बाहिर राख्नु पऱ्यो, बोडी चाहिँ किचनमा राखेर। अब 8:30 भइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ है त काममा। टक्क लाएर अब चाहिँ जाने हौ। सिमी चाहिँ राखिदिएँ मैले। अनि मेरो चाहिँ खासमा गोप्रो किन्न जानु भन्ने थियो, यस्तै भयो। ल त गाइस, हेर्दै गरौँ। म सोल्टी फोन गर्छु, यता लिन आउँछ आउँदैन। फाइनली म चाहिँ घरबाट निस्क्यो। अनि हाम्रो आलु चाहिँ अब खन्ने बेला भइसक्यो। एक हाल्यो हालेर फुलिसक्यो। हाम्रो साग पनि भइसक्यो। म चाहिँ अब निस्क्यो है त। ल है त गाइस, हाम्रो चाहिँ 2 बजिसक्यो, छुट्टी भइसक्यो। तर खाजा छुट्टी है, ब्रेक भइसक्यो। टक्क हामी चाहिँ अब खाजा त खाने हो नि त। अनि आज क्यान्टिनमा पनि पैसा तिर्नुपर्ने छ। मेरो दिदीको रियाक्सन कस्तो हुन्छ है। ट्याङ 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 यता हाम्रो। म चाहिँ खाजा खाना। हाम्रो चाहिँ समोसा रेडी हुँदैछ है त। टक्क समोसा खाने। तर धेरै भयो भने दिदी, म पनि आएन, भ्लग नै बनाएन। समोसा एउटा खायो दिदी है। तरकारी छ कि के छ?
हजुर, तरकारी छ। तरकारी खानुहुन्न?
अँ, कि चिया खाने होला हजुर?
मिठो। हाम्रो एक भन्दै चिया भनिदिएको आज है, आजको चाहिँ। हो। ल, हाम्रो चाहिँ चिया आइसक्यो। सन्दाइनी खाजा खान आइसक्यो। The Sushant Gurung चिया। दिदीको त हातै मिठो हो कि क्या?
हजुर?
तपाईँको हातै मिठो हो कि क्या? चिया यस्तो मिठो हो त। समोसा नै खानु पर्ला दिदी। डोनट छैन? डोनट खाऊँ न एउटा। डोनट पनि खानु पर्यो आज, भोक लाग्छ। खाजा चाहिँ दोब्रै खाएको हो मैले। ए, खाना चाहिँ, खाना कति खाएको भने दुई कप खायो होला, दुई कप। दुई कप हुन्छ। अब चाहिँ डोनट खा।
एक पकिया।
नगएर फेरि टक्क तरकारी खानु पऱ्यो। यो त गएले खाएको खाएछ। हाम्रो दिदी नै खाजा खान आइसक्यो। तरकारी खाँदैछु। मेरो भ्लग कति भयो? एक हप्ता बढी भयो भ्लग नगरेको।
हाल्नु पऱ्यो नि अनि।
बिजी, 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 बिजी भएर नबनाएको नि। त्यति समोसा एउटा है, समोसा दुईवटा, चिया एउटा, डोनट एउटा। कति भयो? म पैसा अहिले दिन्छु यो यसको त। समोसा नि खानु पर्यो। ल है त। फाइनली खाजा खाइसक्यो हामी चाहिँ। फालिदियो। हाम्रो सन्दाई चाहिँ गोदाम जानु लाहा। ठ्याक्कै थाहा पाइदिनुहुन्छ कि। ल है त, हामी चाहिँ खाजा खाइसक्यो, 2:30 भइसक्यो। हामी चाहिँ भित्र जानुपर्ने हुन्छ अब चाहिँ। ल त गाइस, अब भित्र मोबाइल देखाउन पाइँदैन, गेटमै छोड्नुपर्छ। ल है त, अब भरे डाइरेक्ट काम छुट्टी। ट्याङ, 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 ट्याङ। फाइनली 5 बज्यो, छुट्टी भयो है।
धेरै पछि सुरु भयो यसको फेरि नाच।
धेरै पछि, धेरै पछि। एक 8-9 दिन, 9 दिनै भयो होला, 9-10 दिनै भयो होला मैले भ्लग नगरेको, होइन? टक्क अहिले गर्दैछु हामी चाहिँ। टक्क हाम्रो चाहिँ छुट्टी भइसक्यो, छुट्टी भइसक्यो, 5 बज्यो। ल त गाइस चाहिँ घाम चाहिँ खतरा देखेछ। घर जाँदैछु हामी चाहिँ। ओइ, आकाश चाहिँ दामी अझै। ल। बाटोको हालत कस्तो छ, बाटोको हालत। जाने कताबाट हो हामी? ल है गाइज, फसियो, फसियो। ल गाइजहरू, यता, यता। जाने कताबाट हो? यहाँ घुमिरहेको छ हामी सबै।
तिम्रो बाइक यहीँबाट चाहिँ। तलबाट बाइक जान्छ रहेछ नि त।
पिन्टु। जाम छ है, जाम। ल, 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 हामी चाहिँ हिँड्दैछौँ।
यता आउनु, यता।
ओइ। म हेर्छु तिम्रै जुन। धुलो, धुलो।
ल है त, मेरो स्टेसन आइपुग्यो। सोल्टी चाहिँ गइसक्यो। टमटम म चाहिँ यता आइज घरतर्फ लाग्दैछु म चाहिँ होइन, टक्क लाएर हिँड्दैछु। घर नै एक्लै हो है, भ्यानमा मर्निङमा कपडा धुने भनेको त्यस्तै हो। अब चाहिँ गएर धुनुपर्ने छ है, गएर कपडा धुन्छ, खाना बनाउँछ। ल है त, फाइनली म चाहिँ घर आइपुग्यो। ल त अब म चाहिँ लुगा धुनुपर्ने हुन्छ अनि खाना बसाल्नु पऱ्यो। अब लुगा धोइसकेर बल्ल तरकारी बनाउनु पऱ्यो अहिले पछि चाहिँ। ल है त साथीहरू, म चाहिँ कति भइसक्यो भिडियो नबनाएको धेरै भइसक्यो मैले, मलाई माया मारिसक्यो होला सबैले। के पकाउने होला आज चाहिँ? आज चाहिँ सिमी पकाउनु पऱ्यो, सिमीको तरकारी खानु पऱ्यो आज चाहिँ टक्क लाएर होइन। अनि यस्तै छ, के गर्ने, बिस्तारै नै उठाएन आज झ्याउ लगाएर होइन, सफा नि गरेको छैन के गर्ने, अब चाहिँ खाना बसाउँछु। ल है त साथीहरू, हाम्रो चाहिँ घरको पछाडि यस्तो छ खाली टक्लिया, यता चाहिँ टक्लिया छ होइन। यो हाम्रो टोयलेट बाथरुम, यता चाहिँ हाम्रो किचन है, किचन। अझै माथि त फोहोर रहेछ केराबारी हाम्रो होइन, छिमेकीकोहरूको, तर मैले कहिलेकाहीँ चोरिदिन्छु है केरा र इस्कुस। मैले अहिले इस्कुसको बोट छ, मैले केरा र इस्कुस चाहिँ चोरिदिन्छु कहिलेकाहीँ होइन। ऊ माथिको कुखुरा नि माथि यता आउँदै गर्छ, कुन दिन त्यो कुखुरालाई पनि च्याट्ट पारेर च्याट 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 काटेर खाइदिनुपर्छ साथीहरू। हाम्रो किचन ट्याँ टक्क सरसफाइ गरेर राखेको छु है मैले, तर भाँडा चाहिँ धोएन मैले बिहानको चाहिँ, किनभने ढिलो भएर लुगा पनि लुगा धुन दियो, थोरै मात्रै धोइदियो नि त भ्याएर चाहिँ। अनि त्यही भएर चाहिँ मैले अब लुगा धुन के के गर्दा अनि ढिलो भयो। भात खाएर चाहिँ भाँडा भात खाएको भाँडा चाहिँ थालहरू चाहिँ धोएन, अरू भाँडाहरू चाहिँ धोएर राखेको है। त्यति अल्छी पनि छैन म। ल त साथीहरू, म चाहिँ खाना बनाउँछु, कपडा धुन्छु, अहिले पछि भेटौँ ल है त। ल है त।
लुगा धोइसक्यो मैले चाहिँ, अनि मैले चाहिँ लुगा धोइसकेँ है त। यत्र अनि आर्यको पनि धुनुपर्ने रहेछ, अनि आर्यको पनि धोइदियो टक्क लगाएर। सागतिर पनि पानी हालिसक्यो। यो चाहिँ के भन्छ भने केराउ होला सायद। अनि साग पानी हालिसक्यो। मेरो आमको बोट यत्रो भइसक्यो। ब्रोकाउली यत्रो यत्रो भइसक्यो। बन्दा पनि यत्रो भइसक्यो। ए काउली भन्छ कि बन्दा भन्छ, काउली बन्दा काउली चाहिँ यत्रो है। उही बल्ल यत्रो निस्किएछ। पानी हालिसक्यो टक्क लाएर। अनि मैले चाहिँ कुचो पनि लगाइसक्यो। अब चाहिँ तरकारी बनाउन बाँकी छ। टुङ टुङ टुङ। अब तरकारी बनाएर चाहिँ भात खाने। कति बज्यो अहिले? कति बज्यो? 6 बजिसकेको रहेछ। 6 बजिसकेको रहेछ। अनि चाहिँ अब चाहिँ तरकारी बनाउनु बाँकी छ। अनि म चाहिँ ठिक लाएर होइन, यता चाहिँ अहिले दाल पाकिसक्यो, अनि यता भात पनि पाकिसक्यो। भात पाकिसक्यो, दाल पाकिसक्यो। अब तरकारी बनाउँछ। अझै सिमी बनाउने, सिमी भाँडा धुनु छ है त, पहिले भाँडा धुौँ। के गर्नु जिन्दगी यस्तै छ। डिजे हुनु पर्छ होइन। अब साबुन चाहियो कि ए धुनु पर्यो। साबुन ल्याउने कि के छ? भाँडा धुनु पऱ्यो। अब खानु पऱ्यो भात यही थालमा। बुढी गाउँतिर छ। काम त गर्नु पऱ्यो, जे नगरे पनि खाना पकाएर खानु पर्छ। के कसो हो साथी? टमाटरहरू गर्दैछु। खोर्सानी त अब दुई खुट्टाले गरेर यसो गरेर हाल्नु पर्ने।
जाडो महिनामा टक्क खाने गरौँ न, टक्क डल्लो खुर्सानी हामीले पहिला यो हरियो खुर्सानी टक्क यति होला, किनभने मेरो चाहिँ लसुन सकिएको रहेछ। अब अर्को मिलाउनु हुन्छ है त। अर्को भयो। अब अलिक काट्नु न, अन्त दुईवटा मात्रै हाल्नु पऱ्यो। खै एक्लै हुने बेला थोरै थोरै बनाएर खान्छ है। टक्क बुढी आउने बेला टक्क मिठो बनाएर खाउँ भने जोसै आउँदैन। एकचोटि सफा गरेपछि आनन्द हुन्छ नि त होइन। एकचोटि स्याट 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 लगाइदिएपछि अनि यसले एकचोटि स्लो स्लो एकछिन गरिदिएपछि भइहाल्यो होइन। स्याट। हजुर। ल त फाइनली खाना खाइसक्यो, सरसफाइ पनि हानिसक्यो होइन, काम सकिसक्यो। त्यस्तै छ, अब चाहिँ सुत्नु पर्ने हुन्छ। 8:30 भइसक्यो। भोलि बिहान उठेर अब काम साम यताउता, खाना बनाउँदा के के गर्दा खाना खाँदा मर्निङ त्यति जान्छ, दिनभरि काममा बिजी भइहाल्छ होइन। ल है त साथीहरू, म चाहिँ सुत्नुपर्ने हुन्छ। अन्त मेरो निधार यस्तो घुम्छ, यस्तो हुन्छ यस्तो। म त जोगी भनेर हिँड्नुपर्छ यो जोगीहरू हुन्छ त्यस्तो हुन्छ। नहुने भाग्य अभाग्यहरू मात्र त्यस्तो हुन्छ। ल है त साथीहरू, म चाहिँ सुत्नुपर्ने हुन्छ, अब चाहिँ सुत्नु, अब सुत्छु है त। ल है त, शुभरात्रि, गुड नाइट होइन। अब त्यस्तै हो, लाइक गरिदिनु, सेयर गरिदिनु होइन, कमेन्ट हानिदिनु है त। ल गाइज, शुभरात्रि।